हरेक बिहानीले दिनको संकेत गर्छ, त्यस्तै हरेक वर्तमानले भविष्य निर्माण गर्छ। तसर्थ कर्मशील सकारात्मक वर्तमानको थालनी गरी सुन्दर भविष्य निर्माण गर्न सघाउने यो हो कार्यक्रम विकास आनन्द आवाज। शुभ सन्ध्या, नमस्कार अनि जय मनोक्रान्ति। कार्यक्रम विकास आनन्द आवाजको आजको श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु म सुषुम्ना। हाम्रो स्टुडियोमा हुनुहुन्छ मनोक्रान्ति द्रष्टा युवा दार्शनिक डाक्टर योगी विकासानन्दज्यू। उहाँले तपाईँका समस्या, जिज्ञासा अनि प्रश्नहरूमा सम्बोधन गर्नुहुनेछ। गुरुदेव प्रणाम। हाम्रो शिक्षा प्रणालीमा अभिभावकले परीक्षाको पर्सेन्टेज हेरेर अनि टिचरले पनि कसरी इक्जाममा पास हुने भन्ने किसिमले हामीलाई पढाउने गरिन्छ। त्यसै गरी हामीलाई रुचि लागेका विषयहरूमा पनि मोटिभेसन पाउँदैनौँ हामी। यस्तै तरिकाले हामी कहिले क्रिएटिभ हुने, यसको लागि अभिभावक, शिक्षक र विद्यार्थीले कस्तो भूमिका खेल्नुपर्छ भनेर यो इमेल पठाउनु भएको छ सुजन भण्डारीजीले। पक्कै पनि श्रोता मित्र, यो समस्या तपाईँ हामीले भोग्दै आइरहेका छौँ। परीक्षाको पर्सेन्टेजलाई मध्यनजर राखेर हाम्रो शिक्षा प्रणाली चलिरहेको छ। त्यस्तै विद्यार्थी, शिक्षक, विद्यालय, अभिभावक सबैजना सृजनशीलता र ज्ञान आर्जन भन्दा पनि पर्सेन्टेजलाई बढी प्राथमिकता दिने गर्छ। यो विषयलाई सम्बोधन गर्नुभएको छ सुजन भण्डारीजीले। आउनुहोस् मित्र, यस विषयमा गुरुदेव के भन्नुहुन्छ त?
सुजनजी, शिक्षामा धेरै कमी कमजोरीहरू छन्। यो हिजो पनि थियो र आज पनि छन्। शिक्षामा सबभन्दा ठुलो कमजोरी नै जाँच लिएर पास गर्ने जुन प्रणाली हो, त्यो प्रणालीको कारण विद्यार्थीहरूले पढेका कुरा जस्ताको तस्तै याद गर्ने अनि जाँच दिने, पास गर्ने, त्यसपछि पढेका कुरा बिर्सने परिपाटी बसेको छ। यसरी जाँचमा त पास हुन्छन् विद्यार्थीहरू, तर जीवनमा फेल भइरहेका हुन्छन्। त्यसैले पढाइ गर्दा त्यो शिक्षाको लागि त्यो पढेर म अगाडि बढ्नुपर्छ, त्यो पढेर मैले समाजलाई लिड गर्नुपर्छ भन्ने भावना लिएर पढ्नुपर्छ, न कि जाँचमा पास गर्ने। जाँचमा पास गर्नु, फेल गर्नु तपसिलको कुरा हो, तर मूल कुरा त जीवनमा पास गर्नु हो। यो शिक्षामा नभई नहुने कुरा हो। अब यो कुरा पूर्णतया शिक्षामा लागू गर्नको लागि आजको भोलि सकिने कुरा भएन। त्यसकारण कम्तीमा विद्यार्थीले र अभिभावकहरूले के बुझ्नु पर्यो भने जाँचमा फेल भए तापनि जीवनमा पास हुनुपर्छ, या जीवनमा फेल भइदियो भने जाँचमा पास हुनुको सार्थकता छैन भन्ने कुरा प्रष्टै बुझ्नुपर्छ। यहाँनिर थोमस एल्वा एडिसनको याद आइरहेको छ। उनी स्कुलमा सबभन्दा खराब विद्यार्थी मध्येका पर्छन्। उनले मात्र 2 क्लास पढ्न पाए अनि टिचरले उनलाई बारम्बार भने पनि कि तिम्रो भविष्य छैन, तिमी पढ्न सक्दैनौ, यहाँसम्म कि उनलाई स्कुलबाट निकालियो। अब स्कुलबाट निकालिएका यी विद्यार्थीले पछि गएर 1093वटा आविष्कार गरी संसारलाई चकित पार्थे। Can you imagine it? पछि उनले भने, मैले स्कुलका किताब पढिनँ, तर मैले लाइब्रेरीका लाइब्रेरी पढेँ। यसबाट पनि शिक्षा के लिनुपर्छ त भन्नाले स्कुलले हामीलाई छेके पनि रोके पनि हाम्रो तर्फबाट थप पढाइ गरेर, हाम्रो तर्फबाट थप अध्ययन र अनुसन्धान गरेर हामीले आफूलाई अगाडि बढाउन सक्छौँ। याद राख्नुहोस् यो कुरा। यही कुरा अल्बर्ट आइन्स्टाइनमा पनि लागू हुन्छ। उनलाई पनि टिचरले त्यही भनेका थिए कि अल्बर्ट, तिम्रो भविष्य नै छैन। Can you imagine it? जुन मान्छे भोलि विज्ञानको क्षेत्रमा भविष्यको विधाता बन्नेवाला थियो, त्यही मान्छेको भविष्य छैन भनेर शिक्षकले घोषणा गरेका थिए। किनकि उनी शिक्षामा राम्रो गरिरहेको थिएन सानो बेला। बिल गेट्सकै कुरा लिउँ, स्टिभ जब्सको कुरा लिउँ, हाम्रो शताब्दीको कुरा गर्ने हो भने उनीहरूले कलेज पुरा गरेनन्, तर त्यो कलेज छोड्नुको बावजुद पनि, कलेज पुरा नगर्नुको बावजुद पनि संसारलाई यस्तो योगदान दिए जो कलेजलाई पुरा गर्ने विद्यार्थीहरूले पनि दिन सकेनन्। त्यसकारण मित्र, शिक्षालाई यसरी लिनुपर्छ। शिक्षा दुई किसिमको हुन्छ, एउटा फर्मल शिक्षा, अर्को इन्फर्मल शिक्षा, औपचारिक शिक्षा र अनौपचारिक शिक्षा। यदि औपचारिक शिक्षा हाम्रो जीवनमा बाधा भइरह्यो भने अनौपचारिक शिक्षा जोडेर त्यसलाई पूर्णता दिन सकिन्छ। जसरी यदि बिजनेसमा टप हुने हो, यदि इच्छा छ भने, उदाहरणको लागि बिजनेसम्यानहरूसँग सङ्गत गर्दै, बिजनेसम्यानसँग जोडिएर काम गरेर हामीले बिजनेसको नलेज हासिल गर्न सक्छौँ अनि हामी त्यस क्षेत्रमा टप हुन सक्छौँ। अनि त्यसलाई हामीले पढेको शिक्षाले पनि केही कुरा ठेक्ने भयो र हामीले गरेको सङ्गतले धेरै कुरा सघाउने भयो। यसरी शिक्षालाई औपचारिक र अनौपचारिक दुवै पक्षबाट जोडेर लानुपर्ने देखिन्छ अहिलेको लागि।
गुरुदेव नमस्कार। हामीले आफ्नो जीवनमा कसरी सकारात्मक विचारलाई बढाउन सक्छौँ त? अनिलजी जस्तै तपाईँ पनि आफ्नो जीवनलाई सकारात्मकतातिर मोड्न चाहनुहुन्छ होला। जीवनमा कसरी सकारात्मक विचारलाई बढाउने, यही जिज्ञासा तपाईँको पनि रहेको छ भने आउनुहोस् हामी पनि जानौँ कसरी सकारात्मक विचारलाई बढाउन सकिन्छ।
अनिल चौधरीजी, पोजिटिभ थिङ्किङ विकास गर्नको लागि पोजिटिभ एटिच्युडको विकास गर्न आवश्यकता छ, पोजिटिभ प्रवृत्तिको। त्यसो भनेको के हो भने संसारमा जे जति घटनाहरू घट्छन् ती सबै कुराको राम्रो पक्ष र नराम्रो पक्ष दुवै हुन्छ। जसरी एक ग्लास पानी आधा खाइदियो भने त्यो आधा खाली पनि हुन्छ र त्यहीँनिर आधा जोडिएको भरिएको पनि हुन्छ। तल हेऱ्यो भने आधा भरिएको हुन्छ, माथि हेऱ्यो भने ग्लासमा आधा खाली हुन्छ। अब यो आधा खालीलाई हेऱ्यौँ भने हामी दुखी हुन्छौँ, मेरो त आधा छैन, म आधा बर्बाद भएँ, म आधा सकिएँ भन्ने हुन्छ। होइन, मैले आधा भरिएको तलको भागलाई हेरेँ भने म खुसी हुन्छु, ओहो आधा अझै पनि बाँकी छ। यो पोजिटिभ एटिच्युड हो, यसले पोजिटिभ थिङ्किङ ल्याउँछ। उदाहरणको लागि अर्को एउटा मिसाल प्रस्तुत गर्दैछु कि हामीले जति जीवन बाँच्यौँ, जतिसम्म बाँच्यौँ, कोही 50 बाँचे अहिलेसम्म, कोही 60, कोही 70, अब कोही 20 होला, कोही 30 होला। जति अहिले जीवन बाँचेका छौँ त्यो भनेको बाँचेको जीवन त मरेको हो नि। कोही 10 वर्ष मर्यो, कोही 20 वर्ष मर्यो। मैले आफूलाई 20 वर्ष भनेर भन्दाखेरि 20 वर्ष त मरेको हो नि। तर म जति वर्ष मरे पनि मेरो अगाडिको जीवन अझै बाँकी छ। कोही अर्को 20 वर्ष बाँच्छन्, कोही 50 बाँच्छन्, कोही 100 पनि बाँच्न सक्छ, कोही कोही। यसरी अगाडि मेरो जीवन पनि बाँकी छ। पछाडि हेर्ने भने म यति वर्ष मरेँ भन्ने अर्थ आउँछ, अर्थ लाग्छ। अगाडि हेरेँ भने म यति वर्ष बाँच्नु छ भन्ने अर्थ लाग्छ। यो आगामी सम्पूर्ण जीवनको पहिलो दिन आज भएको कारणले गर्दा हामी त आजै मात्र जन्मेका हौँ त्यस अर्थमा। त्यसकारण हामीलाई ह्याप्पी बर्थडे भने पनि भयो आज। हरेक दिन नै ह्याप्पी बर्थडे हुन्छ। यसरी आगामी जिन्दगीलाई हेर्ने हो भने हामी खुसी हुन्छौँ, हाम्रो ह्याप्पी बर्थडे हो। जब जागे तब सबेरा, आज म जागेँ, अब मैले जीवनमा धेरै गर्नु छ, म अगाडि गएर गरौँला भन्ने यदि साहस आयो भने त्यो मेरो पोजिटिभ एटिच्युड भयो। त्यसकारण पोजिटिभ एटिच्युड भनेको देख्न त नेगेटिभ कुरामा पोजिटिभ देखिन्छ, पोजिटिभमा नेगेटिभ देखिन्छ, तर चुन्दाखेरि हामीले पोजिटिभ कुरालाई चुन्न सक्नु पोजिटिभ एटिच्युडको विकास हो। यसरी बुझ्नको लागि हामीले एक दुईवटा उदाहरण चाहिँ यहाँ प्रस्तुत गर्न आवश्यक ठान्छु म। अमेरिकामा एकजना मिचेल भन्ने केटाको मोटरसाइकल एक्सिडेन्टमा अनुहार जल्यो। अनुहार जलेपछि ऊ त कुरूप भयो, अर्थात् उसलाई घटना के भयो? नेगेटिभ भयो। तर त्यो केटाले आगामी चुनावमा भाग लिए, अमेरिकाको चुनावमा, आउँदो चुनावमा भाग लिए र एउटा नारा दिए, तपाईहरूले जहिले पनि राम्रो अनुहार चुन्नुहुन्छ र खराब परिणाम पाउनुहुन्छ। यसपालि यो खराब अनुहारलाई पनि चुनेर हेर्ने कि यो नाराको कारणले मान्छेमा सहानुभूति जाग्यो, उनीप्रति भोट हालियो र उनले जिते पनि। भनाइको मतलब घटना नेगेटिभ घटेको थियो उनलाई अनुहार जल्नु, तर त्यसको परिणाम उनले के निकाले? पोजिटिभ निकाले, किनकि त्यसको सदुपयोग हुन सक्छ। यो एउटा उदाहरण। त्यस्तै डेभिड वेलेस भन्ने एकजना केटा जो सेना थियो, नराम्ररी घायल भयो युद्धमा, अस्पतालमा भर्ती भयो र अस्पतालमा रहँदा उनले आफ्नो फुर्सदिलो समयको सदुपयोग के गरे त भन्नाले पत्रिका पढ्ने, दिनदिनै पत्रिका पढ्ने। त्यसरी पत्रिका पढ्दै जाँदा उनलाई एउटा आइडिया के आयो भने, मैले लामा लामा लेख पढ्छु तर त्यसको सार त छोटो हुन्छ। यस्ता लामा लामा लेखलाई सारमा मात्रै प्रकाशित गरियो भने मान्छेको समय पनि बच्छ, हेर्ने मान्छेको, र धेरै आर्टिकल पनि अट्ने गर्छ। यस्तो पत्रिका मैले निकाल्न सकेँ भने यसले मेरो पनि कल्याण हुन्छ, अरूको पनि कल्याण हुन्छ। यो आइडिया फुर्यो र त्यही आइडियामा चाहिँ टेकेर उनले रिडर्स डाइजेस्ट भन्ने पत्रिका निकाले र त्यो विश्वविख्यात पत्रिका बन्यो। यसबाट के बुझ्नुपर्छ भन्नाले नकारात्मक घटना जे जति हुन्छ हातमा कलम लिएर यसको फाइदा के हो भनेर ब्रेन स्टर्मिङ गर्ने बानी बसालियो भने पोजिटिभ एटिच्युडको विकास हुन्छ र पोजिटिभ एटिच्युडले पोजिटिभ थट्सको विकास गर्छ।